जल तथा मौसम विज्ञान विभागले यस वर्षको दशैंको टीकाको दिनमा पनि पानी पर्ने सम्भावना रहेको जनाएको छ। विभागले शनिबार दशैं विशेष मौसम बुलेटिन जारी गर्दै दशैंको टीकाको दिनमा पनि पानी पर्ने सम्भावना औल्याएको हो। यस वर्षको दशैं अवधिभर मनसुनी वायुको प्रभाव रहिरहने भन्दै विभागले मौसमको अद्यावधिक जानकारी लिई आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध समेत गरेको छ। विभागका अनुसार असोज 14 गते अष्टमीका दिन बागमती र गण्डकी प्रदेशका पहाडी तथा कोशी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा प्रक्षेपण गरिएको छ। असोज 15 गते महानवमीका दिन कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जानकारी दिएको छ। असोज 16 गते टीकाको दिन बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका पहाडी तथा कोशी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा साथै मधेस र सुदूरपश्चिम प्रदेशको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
मनसुन पुरै रूपमा बाहिरिएको पनि छैन, प्रभाव चाहिँ कमजोर कमजोरै छ। तैपनि 14, 15, 16 विशेष गरी 3 दिनको लागि भनेर दशैं विशेष बुलेटिन हामीले निकालेका छौँ। त्यसको आधारमा 14 गते तपाईँको के छ भने कोशी र बागमती प्रदेशको पहाडी भूभाग, कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षा भन्ने छ। र 15 गते कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा त्यो पनि फेरि हल्कादेखि मध्यम खालको वर्षा भनेको छ। 16 गते अलिकति अलि बढी प्रभाव चाहिँ 16 गते रहने देखिन्छ। त्यो पनि बागमती, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशको पहाडी भूभाग, कोशी प्रदेशको चाहिँ पहाड र तराईको भूभागमा पनि यसको प्रभाव रहन्छ। साथै मधेस र सुदूरपश्चिमका थोरै स्थानमा पनि प्रभाव रहन्छ।
विभागका अनुसार नेपालमा हाल मनसुन वायुको प्रभाव केही कमजोर रहे पनि नेपालबाट मनसुन बहिर्गमन भइ नसकेको अवस्था छ। हालको मौसम विश्लेषण अनुसार यस वर्षको दशैं अवधिभर मनसुनी वायुको प्रभाव रहिरहने देखिन्छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 र बाहिरिने मिति अक्टोबर 2 तारिक हो। तर मनसुन भित्रिने र बाहिरिने दिन प्रत्येक वर्ष फरक फरक पर्दै आएको छ। यस वर्ष मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 को दिन नै दशैंको टीका परेको छ। तथापि मनसुन पूर्णतः बाहिरिनु अघिको अवस्था र बङ्गालको खाडी क्षेत्रको विकासक्रम अनुसार दशैंको मौसम प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ।
नर्मल डेट चाहिँ नेपालबाट मनसुन बाहिरिने नर्मल डेट चाहिँ अक्टोबर 2 हो। यही बिचतिर चाहिँ अब हाम्रो दशैं परेको छ। त्यस कारणले गर्दा लगत्तै दशैं लगत्तै सम्भवतः यो नि अन्तिम अन्तिम सामान्य खालको सिस्टम आउने अन्तिम अन्तिम चरण पनि हुनसक्छ भनिसक्ने स्थिति त छैन। तर नेपालको पश्चिमी सुदूरपश्चिमी भूभागबाट यसको विड्रल हुन्छ अथवा नेपालबाट बाहिरिने हो र त लगत्तै बाहिरिन्छ होला। अहिलेसम्म त अब बाहिरको अवस्था छैन। अझै नेपालको वायुमण्डलमा जलवाष्पयुक्त हावा छ नै, स्थानीय वायुको प्रभाव रहन्छ नै। त्यो हुन्जेल चाहिँ दशैंभरि चाहिँ प्रभाव रहन्छ, सामान्य प्रभाव रहन्छ।
नेपालमा मनसुन याम सामान्यतया जेठ 18 देखि असोज 18 गतेसम्मलाई बुझिने गर्छ। यस अवधिमा सरदर 1472 मिलिमिटर वर्षा हुने गरेकोमा यस वर्ष औसतभन्दा कम नै वर्षा भएको छ। यद्यपि मनसुन बाहिरिन केही समय बाँकी छ। गत वर्ष पनि मनसुन बहिर्गमन हुने बेला असोज 10 गतेदेखि 13 गतेसम्म भीषण वर्षा भएको थियो। 2078 सालमा त मनसुन बहिर्गमन भएपछि भएको ठूलो वर्षाले सुदूरपश्चिम, लुम्बिनी र मधेस प्रदेशमा समेत भित्र्याउन लागेको धान बालीमा गम्भीर असर पुर्याएको थियो। त्यसैले यस वर्ष पनि मनसुन बाहिरिने समयमा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा गोरख रावत, काठमाडौँ।